नमस्ते, बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई धेरै स्वागत छ। केही दिनको अन्तरालपछि फेरि पुनः यहाँहरूमा जोडिएको छु। आज पनि योग साहित्यको बारेमा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर प्रस्तुत गर्न जाँदैछु। 2082 वैशाख 18 गते बिहिबार, तदनुसार मे 1 तारिक पर्दछ। दर्शक महानुभावहरू, टिबेटन तेस्रो महिनाको 4 गते पर्दछ भने चतुर्थीको दिन पनि हो, जमिन धातु सर्ववर्गको दिन पनि हो। अब यो दिनको योग चाहिँ सलुङ भन्ने परेको छ। सलुङ भन्ने माटो र वायुको तात्विक सम्मिश्रण अर्थात् योग भयो भने चाहिँ त्यसले फल धन सम्पत्तिको सखाप पार्ने खालको फल दिन्छ भनेर बताएको छ है। हाम्रो धन सम्पत्ति हुन्छ नि, त्यो सबै घटेर जाने, सेनोर्जे भन्छ नि हो, भोजन लाउने हैन, धन सम्पत्ति यी कुराहरू चाहिँ एकदमै न्यून भएर घटेर अनि अन्तमा सखाप भएर जाने भएको कारणले यो योग चाहिँ नराम्रो योग भनिएको छ। यो दिनको चिन्ह चाहिँ के के परेको रहेछ भन्दाखेरि हजुरको बादेन बदेन भन्ने पनि परेको छ। अब बदेन सँगसँगै मक भन्ने पनि परेको छ है। बदेन भन्ने पर्दाखेरि चाहिँ हामीले लुङता धर्जीहरू उठाउने, तोरणहरू चढाउने कार्य चाहिँ गर्नु मिल्दैन है। भने मक भन्ने परेको दिनमा चाहिँ सैन्य फौजको दर्ता गर्न नमिल्ने है, अनि मुद्दा मामिलाको कार्यहरू गर्न पनि मिल्दैन हैन। यसो गर्यो भने चाहिँ फाइदा हुँदैन, बेफाइदा हुन्छ भनेर बताएको छ। यो दिनमा केस काट्न चाहिँ के रहेछ त भन्दा राम्रो भनेर बताएको छ फेरि है। यो दिनमा केस काट्यो भने चाहिँ तेजस्वी हुने हुन्छ अरे। अब तेजस्वी भन्ने थाहा नै छ नि तपाईँ हामीलाई है, एकदमै तेजिलो हुने क्या, चम्किला तेजिलो तेजस्वी हुने क्या हो। हाम्रो मुहार हाम्रो शरीर त्यस्तो खालको हुने भएको कारणले केस काट्न चाहिँ फेरि धेरै नै राम्रो मानिन्छ। त्यसरी नै दोस्रोमा 2082 वैशाख 19 गते शुक्रबार, तदनुसार तपाईको मे 2 तारिक पर्दछ है। हाम्रो टिबेटन तेस्रो महिनाको 5 गते पञ्चमीको दिन पनि पर्दछ भने यो दिनमा फलाम र घोडा, फलाम धातु र घोडा वर्गको दिन पनि पर्दछ। यो दिनको योग साहित्य चाहिँ सलुङ भन्ने परेको छ। अब सलुङ भन्ने पर्दाखेरि अघिको जस्तै हो, माटो र वायुको सम्मिश्रण अथवा योग भयो भने चाहिँ त्यसले धन सम्पत्ति घट्ने हैन, विभिन्न हाम्रो द्रव्य भन्छ नि है, यी कुराहरू चाहिँ घटेर जाने, नाश भएर जाने भएको कारणले यो सलुङ भन्ने योग पनि राम्रो रहेनछ भन्ने कुराहरू तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। यो दिनको चिन्ह चाहिँ तपाईको उल्लक भन्ने पनि परेको छ है, भने मेला भन्ने पनि परेको रहेछ। अब उल्लक भन्ने पर्दाखेरि त्यो दिनमा चाहिँ हैन उल्लक भन्ने, मेला भन्ने, ङेन भन्नेहरू पनि परेको छ। उल्लक भन्ने पर्दाखेरि चाहिँ हामीले यो धन सम्पत्ति अरूलाई दिने हैन, लेनदेन गर्छ नि हो, त्यो लिनु दिनुको कार्यहरू चाहिँ बन्दै गर्नुपर्छ अरे यो उल्लक परेको दिनमा है। यो पनि थाहा पाउनु पर्यो। अर्को मेला भन्ने अग्निदेव पनि परेको छ। अग्निदेव परेपछि चाहिँ फेरि होम हवन भनिन्छ नि हैन, जिन्सेक पनि भन्छ है। यी कार्य गर्न चाहिँ फेरि धेरै नै राम्रो हो रे, धेरै नै योग्य दिन हो भनेर बताएको छ। फेरि ङेन भन्ने पनि परेको रहेछ। ङेन भन्ने पर्दाखेरि आफन्तसँग भेटघाट गर्नु, आफन्तसँग हैन जमघट भएर भेला भएर कुनै भोज भतेर गर्न बिल्कुल मिल्दैन भनिएको छ है। यस्तो ङेन परेको बेलामा यी कुराहरू पनि तपाईँ हामीले ख्याल गर्न सके धेरै नै राम्रो हुन्छ। अनि चिन्ह यस्तो परेको छ भने यो दिनमा केश काट्न चाहिँ के रहेछ त भन्दा राम्रो भनेर बताएको छ। फेरि यो दिनमा हामीले केश काट्यो खौरियो भने चाहिँ धन सम्पत्ति चाहिँ एकदम बढेर आउँछ अरे है, धन सम्पत्ति वृद्धि हुने त्यो भएको कारणले केश काट्न चाहिँ धेरै नै राम्रो हो। त्यसरी नै तेस्रोमा 2082 वैशाख 20 गते शनिबार है, तदनुसार मे 3 तारिक पर्दछ। हाम्रो टिबेटन तेस्रो महिनाको 6 गते षष्ठी पनि हो यो दिन भने जलधातु र भेडा वर्गको दिन पनि पर्दछ भने यो दिनको योग फल चाहिँ सछु भन्ने परेको रहेछ। सछु भनेको माटो र जलको सम्मिश्रण भएको हो। अब यो भएपछि चाहिँ एक प्रकारको ऊर्जाको योग हो। यसलाई लाङ्छो जोर भन्छ क्या। लाङ्छो भनेको यौवनको जवानीको योग अथवा भएको कारणले यसले चाहिँ आनन्द, सन्तुष्ट, खुसी प्रदान गर्छ भनेर बताएको छ। त्यसैले यो योग चाहिँ राम्रो योग परेको रहेछ। चिन्ह चाहिँ खर परेको छ। दर्शक महानुभावहरू, खर भन्ने पर्दाखेरि चाहिँ हामीले घर, नयाँ घरको भनौँ है, जग राख्ने, ढलान गर्ने, छाना हाल्ने जुन कार्यहरू गतिविधिहरू गर्छौँ नि, त्यो काम चाहिँ बिल्कुल गर्नु भएन खर परेको बेलामा। अनि यो दिनमा केश काट्न चाहिँ के रहेछ त भन्दा नराम्रो भनेर बताएको छ है। नराम्रो छ अरे केश काट्न। यो दिनमा केश काट्ने खौरिने काम गर्यो भने चाहिँ अपजसी हुने भनेर बताएको छ है। कुनै जे काम गर्दा पनि अपजस मात्रै आउने क्या, आरोप मात्रै आइराख्ने भएको कारणले केश काट्न चाहिँ यो दिनमा मनाही गरिएको छ। गरी मैले सरसर्ती रूपमा यो 3 दिनको यो फल के रहेछ, के गर्न मिल्छ, के गर्न मिल्दैन भन्ने लगायतका बारेमा संक्षिप्तमा जानकारी राखेँ। हजुरहरूले पनि यसलाई सुनेर, हेरेर, बुझेर चाहिँ अपनाउनु होला हैन। आफ्नो दैनिकी विभिन्न कार्यहरूमा यी कुराहरूलाई ख्याल गरेर तिथिमिति मिलाएर, योग साइतहरू मिलाएर कुनै पनि कार्य गर्नुभयो भने निश्चित रूपमा सक्सेसफुल हुन्छ, सफल हुन्छ भनेर बताएको छ। त्यसैले सबैको लाभको लागि, सबैको हित र कल्याणको निमित्त मैले यो अब युट्युबको माध्यमबाट प्रस्तुत गरिराखेको छु। आशा छ यहाँहरूलाई अत्याधिक लाभ पुग्नेछ। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ व्यक्ति हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, किनकि यस्तै खालको सन्देशमूलक, जानकारीमूलक भिडियो चाहिँ निरन्तर रूपमा आइरहनेछ र ती भिडियो सबैभन्दा पहिला हजुरसम्म पुग्न सकोस्, हजुरको मोबाइलमा सबैभन्दा पहिला पुग्न सकोस् भन्ने हेतुले सब्सक्राइब गरेर लाइक, सेयर, कमेन्ट पनि गरिदिनु भयो भने र आफ्नो जिज्ञासा, आफ्नो प्रश्न त्यस्तो केही छ भनेदेखि हजुरले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। यसो गर्नाले पछि मैले जानेको सकेको सबै उत्तर यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। यति भन्दै आजको यस भिडियोबाट म बिदा लिन चाहन्छु। फेरि अर्को नयाँ भिडियोको साथ उपस्थित हुनेछु। तबसम्मको लागि नमस्कार, भवतु श्रवम।